भन्ने पिर होइन हामीलाई, तर काल पल्क्यो भन्ने डर हो। काल आउँदाखेरि यो जातलाई चाहिँ काल आयो, त्यो जातलाई आएन भन्न पाउनु हुने छैन। यो चेष्टा लुकाउन चेष्टा गरियो, यो चाहिँ नै ढाकछोप गर्ने नीति गरियो भने यो 50 लाख दलितहरू हात बाँध्न बस्नेवाला छैन। यसको हातमा विभिन्न कला छ, बन्दुक यसैले बनाउन जानेको छ। यसैले यसको नाङ्गा नाङ्गा झार भएको मान्छेलाई साँच्ची नै बजार हिँड्ने रूपान्तरित बनाउन जानेको छ। आज एउटा नवराज विका मार्ने साथ तपाईहरुले दलित सिद्धियो भनेको होला। आज दलितका थोपा थोपामा नवराज विकाको रगत उम्लिएको छ। थोपा थोपामा आज नवराज विका जस्ता भाइ 6 जनाको रगत उम्लिएको छ। त्यो 6 जनाको रगतले आज यो देश उथल पुथल बनाएर दलित यो निर्णायक मोडमा पुग्न पनि सक्षम हुने छ। आज दलितहरू के मरेको मरे हुने हो त? के आज दलितहरूको मात्रै मुद्दा हो त यो मान्छे मार्ने मुद्दा? साँच्ची नै तपाईहरुका छोरा नाति परे भए के गर्नुहुन्थ्यो? दलितहरूले के मागेको छ? मानवभित्र मानव भएर बाँच्न पाऊ मात्रै भनेको छ, तर मानव पनि हुन नपाउने कहाँबाट आएको यो दलितहरू चाहिँ? स्वर्गबाट खसेकोहरू चाहिँ यो देशमा यही संविधानले प्रधानमन्त्री घोषणा हुने, यही संविधानले मान्य बन्ने, यही संविधानले न्यायाधीश बन्ने, तर यही संविधानले मान्छे मारेको ज्यान मार छुटाउने चेष्टा गर्ने, यो पनि नेपालको नीति हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
यस विरोध कार्यक्रमका यो दलित संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिका सम्पूर्ण मित्रहरू र यो विरोध कार्यक्रमलाई एकबद्ध जनाउन आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति स्वीकार्नुहोस् मुक्त बहादुर महतेको न्यानो अभिवादन। नमस्कार, जय नेपाल। आदरणीय साथीहरू, आज हामी 21औं शताब्दीमा पनि आज जातीय विभेदको कारणले हामीहरू आज मरण अनसनमा पुग्नु बाध्य पारिएको छ र मारिएका छन्। कतिपय साथीहरू मरिनु भएको छ, मारिएको छ। आज यो देशमा यही संविधानले प्रधानमन्त्री घोषणा हुने, यही संविधानले मान्य बन्ने, यही संविधानले न्यायाधीश बन्ने, तर यही संविधानले मान्छे मारेको ज्यान मार छुटाउने चेष्टा गर्ने, यो पनि नेपालको नीति हो, यो विधि हो। यस्तो विधि 50 लाख दलितहरूले सहन सक्दैन, किनभने आज यो 50 लाख दलितहरू, यो देशका 50 लाख दलितहरू यो संविधानले के गर्छ भनेर यो संविधानको यसो विचार मात्रै गरेर बसेका छ। नत्र भने यो दलितहरू आज के मात्रै बनाउन सिपालु छैनन्। यी दलितहरूसँग कुन कलामा कमजोर छन्? आज एउटा नवराज विका मार्ने साथ तपाईहरुले दलित सिद्धियो भनेको होला। आज दलितका थोपा थोपामा नवराज विकाको रगत उम्लिएको छ। थोपा थोपामा आज नवराज विका जस्ता भाइ 6 जनाको रगत उम्लिएको छ। त्यो 6 जनाको रगतले आज यो देश उथल पुथल बनाएर दलित यो निर्णायक मोडमा पुग्न पनि सक्षम हुने छ भन्ने मैले विश्वास लिएको छु। आदरणीय साथीहरू, आज उच्च स्तरीय संसदीय उच्च स्तरीय समिति गठन गर्छु भनेर भनिराखेको अवस्था छ। आजसम्म ढाल छकमा अहिले चाहिँ टारिराखेको अवस्था छ। यथाशीघ्र उच्च स्तरीय समिति, संसदीय समिति गठन गर्नु पर्ने बाध्यता छ। आज दलितहरू के मरेको मरे हुने हो त? के आज दलितहरूको मात्रै मुद्दा हो त यो मान्छे मार्ने मुद्दा? साँच्ची नै तपाईहरुका छोरा नाति परे भए के गर्नुहुन्थ्यो? आज साँच्ची नै यो मृत्यु वरण गर्नुभएका 6 जना भाइहरूको लागि यहाँ सम्पूर्ण जात जाति भाषा भाषी धार्मिक संस्कृति बोकेका व्यक्तिहरू यस मतमा आउन आह्वान गर्दछु। किनभने नेपालको कानुनले मृत्युदण्ड पनि छैन, मार्न पनि पाइँदैन। त्यसो भएको हुनाले अन्याय परेको छ, हामीले अन्याय पर्यौँ है भनेर माइतीघर मण्डला घेरेका छौँ। यो अन्यायलाई न्याय दिलाउन प्रहरी प्रशासन, पत्रकार बन्धुहरू, सङ्घ संस्थाका मित्र।
डर छ। स्वर्गबाट खसेको अरू चाहिँ त्यो होइन मित्रहरू। त्यसो भएको हुनाले हामीहरू विभिन्न खाले जात जाति धर्मका व्यक्तिहरू, पत्रकार बन्धुहरू, दाजुभाइ दिदीबहिनीहरू, उच्च निकायमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू पनि यो विरोध सभामा तपाईहरूको सम्पूर्ण साथीहरूको उपस्थिति हुन जरुरी देखेको छु। किनभने पहिला घर आमै मरे भन्ने पिर होइन हामीलाई, तर काल पल्क्यो भन्ने डर हो। काल आउँदाखेरि यो जातलाई चाहिँ काल आयो, त्यो जातलाई आएन भन्न पाउनु हुने छैन। यो चेष्टा लुकाउन चेष्टा गरियो, यो चाहिँ नै ढाकछोप गर्ने नीति गरियो भने यो 50 लाख दलितहरू हात बाँधेर बस्नेवाला छैन। यसको हातमा विभिन्न कला छ, बन्दुक यसैले बनाउन जानेको छ। यसैले यसको नाङ्गा झार भएको मान्छेलाई साँच्ची नै बजार हिँड्ने रूपान्तरित बनाउन जानेको छ, गरगहना बनाउन जानेको छ। केमा कम छ दलितहरू? त्यसो भएको हुनाले हामीहरू न्याय माग्नको लागि यस मण्डलमा आएका छौँ। यतासिक यो नवराज विका लगायत सम्पूर्ण 6 जना भाइहरूले जुन ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई चाहिँ नै शहीद घोषणा गर्नुपर्ने छ। हाम्रो माग शहीद घोषणा गर्नु पर्दछ र सोकुल परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र उहाँहरूलाई उचित क्षतिपूर्ति सहितको माग राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द।
राज्यले सत्ता पक्षले चाहिँ यसलाई ढाकछोप गर्ने प्रयास गरिरहेको छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ के छ त भन्दाखेरि आन्दोलनको कार्यक्रममा धरी उहाँहरूले वर्जित गरेको अवस्था छ। यसरी चाहिँ उहाँहरूले चाहिँ नि एउटा खोक्रो राष्ट्रवाद, खोक्रो नाराहरू दिएर जनताहरूलाई रुमल्याएर यसरी चाहिँ नि आफ्ना कार्यकर्ता बनाएर, आफ्ना झोले कार्यकर्ता बनाएर यसरी उचित ठाउँमा पनि नपठाउँदो रहेछ भन्नेको ज्वलन्त उदाहरण यहीँबाट प्रष्ट हुन्छ। आज समाजको जातीय भेदभाव र राज्यले गरेको जातीय विभेदको कारणले नै यो अवस्था सिर्जना भएको छ। जबसम्म राज्यले पहिचान, आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ। सङ्घीयता भनेको पहिचान बिनाको सङ्घीयता हुनै सक्दैन। यो पहिचान बिनाको सङ्घीयता नहुने हुनाले नै यो घटनाहरू भइरहेको हो। पहिचान भनेको के हो त भन्दाखेरि अन्तरिम संविधानमा सबै दल, सबै विशेषज्ञ सबै बसेर चाहिँ पहिचान सहितको प्रदेश 10+1 हुनुपर्छ भन्दा यिनीहरूले यो प्रदेश बढी हुन्छ र यो महँगो हुन्छ भन्दै चाहिँ खोला नालाको नाममा, पहाडको नाममा चाहिँ प्रदेश बनायो र 700 भन्दा बढी सरकार बनायो र सरकार बनाएर महँगो महँगो पैसा, महँगो महँगो तलब, महँगो महँगो गाडी, महँगो महँगो भत्ता दिएर सङ्घीयता नै फेल गराउने अभियानमा यिनीहरू लिप्त छन्। त्यसैले हाम्रो जनता समाजवादी पार्टीले चाहिँ यो पहिचानको मुद्दालाई नै प्रमुखताको रूपमा लिएको छ र यहाँ हाम्रा पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि यो कार्यक्रममा एकबद्धता जनाइसक्नु भएको अवस्था छ। अब 2020मा चाहिँ कोही पनि दलित भएर बस्न सकिँदैन। अब अहिले चाहिँ नि तपाईँको एउटा संसदीय समिति गठन गर भन्दा पनि उहाँहरूले चाहिँ ढिलाइ गरिरहेको अवस्था छ। नवराज विक लगायत 6 जनाको हत्यामा चाहिँ उहाँहरूले ढाकछोप गर्न लाग्नु भएको छ। ए त्यहाँ घटना त्यस्तो थिएन भनिरहनु भएको छ। यस्ता विविध तरिकाले चाहिँ यसलाई रुमल्याउन खोजिरहनु भएको छ। तर होसियार, यो त्यति भन्दैमा समाप्त हुनेवाला छैन, त्यति हुँदैमा चुप लाग्नेवाला छैन। यत्र लाखौँ लाख दलित, जनजाति, आदिवासी, मधेसी सब सडकमा आएपछि बाध्य भएर चाहिँ सरकारले घुँडा टेक्ने अवस्थामा हामी पुर्याउनेछौँ। हामीले हेर्दैछौँ, हामीले मधेसबाट उठाउँछौँ, हिमालबाट उठाउँछौँ, पहाडबाट उठाउँछौँ, जनजाति उठाउँछौँ, मधेसी उत्पीडित बाहुन, खस, आर्य सबजना उठेपछि यिनीहरू बाध्य भएर चाहिँ नि न्याय दिन बाध्य हुनेछन् र पहिचान सहितको प्रदेश निर्माण गर्न यिनीहरू बाध्य हुनेछन्। यो कुनै एउटा जातीय विशेषको होइन। यिनीहरू आरक्षणको कुरा गर्यो भने यिनीहरूलाई टाउको दुख्छ। यिनीहरूलाई चाहिँ कसैलाई उत्पीडितलाई चाहिँ आरक्षण दियो भने यिनीहरूलाई डाहा लाग्छ। तर एउटा चाहिँ यिनीहरू चाहिँ नि एउटा पञ्चायतकालीन भन्दा नि पहिलाको छुवाछुत प्रथाको कानुनले अहिले चाहिँ सजाय दिन सकिन्छ। अब 2020मा त नयाँ तरिकाले चाहिँ राज्यलाई पुनर्संरचना गरिनुपर्छ। हरेक दलितहरूले, हरेक जनजातिहरूले, हरेक आदिवासीहरूले, हरेक खसारीले चाहिँ समानुपातिक समावेशी हिसाबले चाहिँ अधिकार पाउने हिसाबले चाहिँ राज्यलाई पुनर्संरचना गरिनुपर्छ। अनि मात्रै सबै समान हुँदै जान्छ। नभए यो सामाजिक रूपमै रहेको भेदभाव अन्त्य गर्न बहुत गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले सबै म के आह्वान गर्न चाहन्छु भने हाम्रो आन्दोलन सेलाउने छैन, यो एउटा साङ्केतिक मात्रै हो र साङ्केतिक मात्रै हो। सबै साथीहरू एकजुट भएर झुर्मुराएपछि भोलि गएर यो आन्दोलनको कुन रूप हुन्छ। अमेरिकामा पनि तपाईँले देख्नुभयो, गृहमन्त्रीले के भन्नुहुन्छ भने अमेरिका त भइरहेछ, यहाँ त अब के हो भन्नुहुन्छ, तर अमेरिकामा के भएको चाहिँ देख्नु पर्यो नि त। भोलि गएर त्यस्तै खालको चाहिँ यहाँ महामारी आइलाग्यो भने यिनले सहन सक्छ? र अब आज उनले आन्दोलनमा पठाएन, आन्दोलनबाट नेता हुने हो, कसैको अधिकारबाट नेता बन्ने हो, कुनै चाहिँ पढेर डाक्टर हुँदैमा पिएचडी हुँदैमा नेता हुने होइन। तर आज अधिकार दिने सवालमा आफ्ना पार्टीका कार्यकर्तालाई झोले बनाएर थुनेर राखेर हेरौँ कसरी नेता हुँदो रहेछ, कसरी भोलि समाजमा मुख देखाउँदो रहेछन्, हामी पनि हेर्नेछौँ। त्यसैले अब यो थोरै समयमा म तपाईँहरू अघिल्लो वक्ताले सम्पूर्ण कुरा भनिसकेको छ र सम्पूर्ण जात जाति सम्पूर्ण समुदायले चाहिँ यसमा एकबद्धता छ र जसरी पनि न्याय पाउनुपर्छ भन्दै मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।